त फोडेको त फोरफार कार्यक्रम। ल जेसुकै होस्, मैले त जता पनि हानिदिएँ। या डायमन्ड थेत फ्याफ्या र फ्याफ्या हुन्छ यार, यति यति बनाउनुलाई नि मलाई यार गाह्रो। वाउ, ल डायमन्ड त निक्ल्यो त। लो सक्सेसफुल। आमा मैले डुङ डुङ गरेँ नि फेरि। नजाने मान्छे रहेछ हौ भन्छ होला अब साथीहरूले। ल अब चाहिँ पिसै। ए भुइँतिर नजाई। सुप खाने हो जाडोमा आज चाहिँ ड्याङ्ग। यहाँ चाहिँ हिरो चाहिँ यता र उता गरिरहेको छ। डायमन्ड खाने हाम्रो आमा हुनुहुन्थ्यो, त डायमन्ड र टाउको आमा पनि हुनुहुन्न। काट्नै आउँदैन क्या साथीहरू नि, जस्तो पाए त्यस्तै हो, आफूलाई त आउँदैन मजाले काट्नलाई। राखिदिनुपर्छ कि हो। त्यो खानु हुँदैन कि खाने हो? काट्नै आउँदैन। यो अब यो मैले च्याखुक च्याखुक बनाउँछु होला। ठिक्कै मासु त च्याक्कै भयो। मैले त उछिटाएरै आधी सर मासु त उछिटाएँ नि हो मैले। अब यो चाहिँ कसरी काट्ने? अघि छुट्याइनँ मैले, यसरी छुट्याउनु पर्थ्यो। अब काट्नै आएन, नआउने भयो नि, अब कसरी काट्ने? ल्याङफ्याङ जसरी पनि हुन्छ। काट्नु नआएपछि के गर्ने? एक नाङले हुने रहेछ यार, सबै टाउको साउकोहरू सबै लगायो भने त यार।
चाहिँ नछुटाऊ है, यत्तिकै बस। ल रोक त, यो मात्रै खिचौँ, यो मात्रै। ल है साथीहरू, ल एक नाङ्लै झन्नै भयो। 4 केजी छ है मासु, 5 केजी थियो। अनि यो चाहिँ आमालाई मिस गरिराखेको छ यसले चाहिँ, हाम्रो आमालाई। अब यो कसैले बनाएर खाँदैन। ल एक नाङ्लो भयो है।